एमआरपी विवादले वीरगञ्ज नाका ठप्प, दैनिक 60 करोड राजस्व गुम्दै। नेपाल सरकारले वैशाख 15 गतेदेखि आयात गरिने वस्तुहरूमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख हुनुपर्ने व्यवस्था लागू गर्ने निर्णय गरेको थियो। यस प्रावधानको आयातकर्ता र निर्यातकर्ताहरूले विरोध गरिरहेका छन्। विगत एक हप्तादेखि पेट्रोलियम पदार्थ, औद्योगिक कच्चा पदार्थ र तरकारी तथा फलफूल बाहेकका अन्य सामग्रीहरूको भन्सार जाँचपास हुन सकेको छैन। आयातकर्ताहरू भन्सार प्रक्रिया फारम भर्ने र घोषणा गर्ने कार्यमा सहभागी भएका छैनन्। जाँचपास रोकिएका कारण भारतीय क्षेत्र रक्सौलतर्फ मालवाहक सवारी साधनको लामो लाइन लागेको छ। दैनिक करिब 200 सवारी थपिँदै जाँदा हाल करिब 1400 सवारी साधन बिचैमा रोकिएका छन्। वीरगञ्ज भन्सार कार्यालयले दैनिक 50 देखि 60 करोड रुपियाँसम्म राजस्व सङ्कलन गर्दै आएको थियो। यो अवरोधले गर्दा राज्यको राजस्व सङ्कलनमा ठूलो धक्का लागेको छ। सरकारले पारदर्शिता र मूल्य नियन्त्रणका लागि ल्याएको एमआरपी सम्बन्धी नियम र व्यवसायीहरूको असहयोगका कारण नेपालको मुख्य व्यापारिक नाका वीरगञ्जमा सामानको आयात निर्यात ठप्प भएको छ, जसले गर्दा बजारमा सामानको अभाव र मूल्य वृद्धिको जोखिम बढेको छ।